नमस्कार। आज हामी हाम्रो गाउँपालिकाको आर्थिक वर्ष 81-82 को सार्वजनिक सुनुवाई कार्यक्रममा उपस्थित भइरहेका छौँ र हामीले आजको दिनसम्म के कति खर्च गर्यौँ, हामीले के कति उपलब्धि गर्यौँ, विशेष त आर्थिक प्रशासन शाखा वित्तीय कारोबारसँग जोडिने भएको हुँदा मैले यसमा साउन्ड आइरहेछ,
हामी यत्तिकै सुनिरहेको छ।
मैले धेरै कुरा त मैले यहाँ भन्न सक्दिनँ किनभने मसँग वित्तीय कारोबार मात्रै जोडिएको हुन्छ। आजको दिनसम्म अहिलेको समयसम्म आइपुग्दाखेरि हाम्रो बजेट चाहिँ 49 करोड 14 लाख 96 हजारको बजेट थियो हामीसँग र त्यसमा हामीले अहिलेसम्म खर्च 38 करोड 74 लाख 36 हजार रुपियाँ हामीले खर्च गर्न सफल भएका छौँ र औसतमा हाम्रो खर्च प्रतिशत वित्तीय उपलब्धि हामीले 78.82% हामीले खर्च गरेका छौँ। सरकारी कारोबारमा जहिले पनि के हुन्छ भने जति खर्च गर्यो त्यसलाई उपलब्धि मानिन्छ। व्यक्तिगत कारोबारमा चाहिँ जति सकिन्छ कम गर्ने हो त्यो उपलब्धि हो भने सरकारी कारोबारमा चाहिँ जति सकिन्छ हामीले खर्च गर्ने हो। हामीले शाखागत रूपमा भएको बजेट हामीले के कसरी खर्च गर्न सकेका छौँ त्यो हजुरहरूले पनि मूल्याङ्कन आफै स्वयं गर्नुभएको छ। कुन शाखाले कति खर्च गर्यो त्यो मैले ल्याउन सकिनँ किन भन्दा हतार पनि भयो, अलिकति म अस्वस्थ पनि छु। अब त्यहाँ कारोबार गर्दा गर्दै हामी चाहिँ आउनुपर्ने भयो। त्यसो भए हुनाले हजुरहरूले अझै पनि हामीसँग टाइम छ। आज 18 गते होइन, 19 20 गते, 20 गतेसम्म मलिनिकाले हामीलाई पूर्णतया सूत्र निर्बाध रूपमा सञ्चालन हुन्छ, तपाईँहरू कारोबार गर्न सक्नुहुन्छ भनेर हामीलाई त्यो सर्कुलर गरेको छ मलिनिकाले। 20 गतेको दिनसम्म हामी धेरैभन्दा धेरै कारोबार अझै पनि गर्न सक्छौँ, हामीसँग टाइम छ। किनभने हामीले अब डकुमेन्टेसनको काम मात्रै हामीले गर्ने हो, काम त हामीले गरिसकेका छौँ। र 20 गतेभन्दा पछाडि म यसै भन्न सक्दिनँ किनभने हाम्रो अस्ति 14 गते हानेको ट्रान्जेक्सन अहिलेसम्म पनि पेन्डिङमा छ। यो स्थिति भयो भने हामी 20 गतेभन्दा पछाडि भन्न सकिँदैन। त्यसकारण 20 गतेसम्म हजुरहरू सबैजनाले के गर्नुहोला भने अब खर्च गर्ने कुरामा कानुन सम्मत रूपमा खर्च गर्ने भन्दैमा अब चाहिँ अन्तिममा चाहिँ जे पाए त्यही तरिकाले खर्च गर्नुपर्छ, जसरी पनि खर्च गर्नुपर्छ भन्ने हेतुले नै कि कानुन सम्मत कानुनले दिएको अधिकार प्रयोग गरेर हामी सबैले खर्च बढाउनुपर्छ, खर्च गर्नुपर्छ, विकास गर्नुपर्छ भन्ने कुरा मैले जोड दिएँ। त्यसै गरी 78.82% हाम्रो औसत खर्च भएको छ र त्यसमा चालु खर्च हामीसँग 87.47% खर्च भएको छ। गत वर्ष गएको आर्थिक वर्षमा हामीले 88.6% चालु खर्च गर्न सकेका थियौँ, जसमा हामी त्यो लक्ष्य लगभग लगभग हामी अहिले लक्ष्य भेटाएर पनि हामी अगाडि जान्छौँ जस्तो लाग्छ। र पुँजीगत खर्च हाम्रो एकदमै न्यून छ, 59 दशमलव मात्रै खर्च भएको छ। यो वर्ष किन कम खर्च भयो अहिलेसम्म भने हाम्रो ठुल्ठुला ठेकाहरू अझै पनि 7वटा, मलाई लाग्छ 7वटा होला, त्यो काम भइराखेको छ। काम भइरहेको अवस्थामा बिल उठेको छैन, हामी कहाँ त्यो डकुमेन्ट पुगेको छैन, भुक्तानी भएको छैन। असारको महिनामा धेरै चाहिँ कामको चाप पर्ने हामीले देखिरहेका थियौँ गएका वर्षहरूमा। तर यो साल मलाई लाग्छ म आफूलाई हजुरले कस्तो देख्नु भएको छ, कामको खासै चाप मैले देखिरहेको छैन। म फुर्सदमा कहिले 7 नम्बरतिर पनि घुम्न गएको छु, असारको 15-16मा म 7 नम्बर घुम्न गएको छु, कहिले 6 नम्बर घुम्न गएको छु, योजना हेर्ने क्रममा के अब अग्रज पदाधिकारीज्यूहरूसँग, कार्यालयका शाखा प्रमुख साथीहरूसँग म त्यसरी योजना हेर्न गएको छु। कहिले कामको रूपमा म सानो काम पऱ्यो भने पनि म दाङतिर छिरेको छु, म घर भेट्न पनि पाएकै छु भने मैले मेरो शाखाबाट गर्ने काममा कुनै पनि तरिका त्यो के अरे अवरोध भयो जस्तो लाग्दैन मलाई। तपाईँहरूको डकुमेन्ट मेरो टेबलमा पुगेको अवस्थामा मैले जस आफूले चाहिँ गर्न सक्ने कामहरू टाइममै गरेकै छु जस्तो लाग्छ। कहीँ कतै त्यस्तो त्रुटि भएको खण्डमा, हजुरहरूलाई असहज भएको खण्डमा त्यो पनि तपाईँहरूले मलाई फिडब्याकको रूपमा भन्न सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ। तर मैले आफ्नो तर्फबाट चाहिँ गर्ने काम गरिरहेको छु, हजुरहरूले पनि गर्नुहोला। शाखागत रूपमा भएका बजेटहरू अझै बाँकी छन् भने पनि गर्नुहोला। र वडा अध्यक्षज्यूहरूले पनि के ख्याल गर्नु पर्यो भने वडामा मैले बिहान यसो सरसर्ती हेरेँ, कुन कुन वडामा चाहिँ कति कस्ता कस्ता खालका योजनाहरू बचिरहेका छन्, कति कति बचेका छन् भनेर यसो हेरेको एक नम्बरमा एउटा दुईवटा मात्रै देखेँ मैले। त्यो पनि सानो सानो योजना कुन विद्यालयको घेरबार हो कि के भने 4,88,000को।
एउटा 5 लाखको काम हामीले वर्ष दिनभरिमा पनि गर्न नसक्ने, असारको 25 कुर्न पर्ने, यो त राम्रो भएन। त्यसै गरी दुईमा आउँदाखेरि लगभग सानसाना योजनाहरू केही बाँकी भयो जस्तो लाग्यो, खासै देखिएन। 3को लगभग कम्प्लिट नै छ, 4को पनि एउटा बाँकी छ जस्तो लाग्छ मलाई, 1 लाख कतिको चाहिँ 4को एउटा बाँकी छ। 5को पनि खासै योजनाहरू बाँकी छैन। 6मा एउटा योजना बाँकी छ, 20 लाखको योजना बाँकी छ। त्यो चाहिँ वडाज्यूहरूले चाहिँ सोच्नुपर्छ, किनभने टाइम हामीसँग छैन। 7मा पनि बाँकी छ अझै, 6को 20 लाखको हाम्रो त्यो प्रदेशको होला, प्रदेश हस्तान्तरित होला, त्यो बाँकी छ। त्यो अस्ति हामीले हेर्न गयौँ, म पनि गएको थिएँ त्यहाँ हेर्न, सडक पुगेन भन्ने कुरा भएको छ, फेरि पनि काम गर्दैछन् रे भन्ने सुनेको। त्यो 6का पदाधिकारीज्यूहरूले त्यसै गरी त्यहाँको चाहिँ प्राविधिक साथीले के गर्नु पर्यो भने त्यो कामलाई चाहिँ चाँडो गर्न लगाउनु पर्यो। 7मा पनि अब 7को पनि एउटा चाहिँ के अरे अस्ति हामीले हेऱ्यौँ, त्यसको फाइल आइसक्यो होला, 10 लाखको एउटा फिल्डको काम छ, त्यो पनि आयो होला। त्यसै 7को पनि काम यसरी सकिया छ। अब पालिकाभित्रको पनि लगभग लगभग काम चाहिँ हामीले धेरै भुक्तानी गरिसक्यौँ, केही चाहिँ ठुला योजनाहरू एक दुईवटा बाँकी छन्। अहिलेसम्मको हाम्रो अवस्था यो हो। र चालु खर्चमा हामीले लगभग लगभग हामीले हाम्रो उद्देश्य लक्ष्य प्राप्त गरिसकेका छन्, केही त्यस्तो बाँकी छन् भने भन्नुहोला। र अरू खासै केही पनि छैन। हाम्रो आर्थिक वर्ष लगभग लगभग हामी अन्तिम अन्तिममा छौँ, हामीले राम्रै तरिकाले काम गर्न सकेका छौँ। अहिलेसम्म त्यस्तो बाधा अवरोध केही पनि आएको छैन र सुखद रूपमा हाम्रो यो आर्थिक वर्ष बित्नेछ भन्ने मैले आशा व्यक्त गरेको छु। र आगामी वर्षको यो बजेट पनि हामीले पास गरिसकेका छौँ, पास गर्न सफल भएका छौँ। त्यसकारण हाम्रो शाखागत रूपमा भएका बजेटहरूलाई ब्रेकडाउन गर्ने क्रम जारी अब लगतै हुन्छ। त्यसमा हजुरहरूले पनि आफ्नो शाखामा भएको बजेटहरू के कसरी खर्च गर्ने हो, डल्लो बजेट नराखेर त्यसलाई ब्रेकडाउन गरेर सहज रूपमा आगामी वर्षमा खर्च गर्न सक्ने गरी त्यो बजेटलाई हजुरहरूले मिलाउनु होला। र पालिकातर्फ बजेट पनि डल्लो बजेट नराखेर त्यसलाई अबन्डा भन्छ, अबन्डा बजेट राख्यो भने त्यति राम्रो मानिँदैन। हामीले पूर्ण रूपमा चाहिँ सभाबाट कार्यक्रमहरू योजनाहरू छुट्याएर हामीले चाहिँ ब्रेकडाउन गरेर त्यसलाई सिस्टममा हामीले राख्यौँ भने पूर्णतः हाम्रो आगामी वर्षको बजेट पनि सफल रूपमा हामीले कार्यक्रमहरू बजेटहरू हामीले सञ्चालन गर्न सक्नेछौँ भन्दै मेरा यी दुई शब्दहरू आजको वार्षिक सार्वजनिक सुनुवाई कार्यक्रममा मेरा दुई शब्द यहाँ अन्त्य गर्दछु। केही जिज्ञासा र सुझाव सल्लाह भए हजुरहरूले फिडब्याकको रूपमा दिन सक्नुहुन्छ र मैले फेरि पनि जवाब दिन पर्ने ठाउँ भएको खण्डमा म जवाबको लागि तयार हुनेछु भन्दै म बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।